यहाँ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत छ साथीहरू। आज चाहिँ काठमाडौ बसाएको पनि लगभग 6-7 दिन भइसक्यो। अस्ति बिहिबार आएको थिएँ, आज सोमबार हो। सोमबार त मैले व्रत लिएको छुइनँ। सकभर चाहिँ शाकाहारी खान्छु भनेको छु। हेरौँ के के हुन्छ, हिँडेपछि केही टुङ्गै हुँदैन होइन। पाहुनाहरूले पनि अरूहरूले पनि बोलाइराख्नु भएको छ हामीलाई आफन्तहरूले, तर कहीँ पनि जान भ्याइएको छैन। यसो होटलमा बसेको छु, आफ्नै काममा एकदम व्यस्त छौँ। एकदम होटल र आफ्नो काम यताउता गरेर बेलुका होटलमा आयो बसो गरिरहेको छौँ। यो होटल अहिले तितेर पितेर छ, म देखाउँदिनँ यहाँनिर लुगाहरू। अहिले पनि म रेडी भइसकेँ, हल्का हल्का कुर्ती लाएँ, बाहिर निस्कनु लागिरहेको छु। सर चाहिँ मलाई तल वेटिङ गरिराख्नु भएको छ। कन्टिन्यू ब्लग्सहरू दिनु पाइरहेको छुइनँ, किनकि बाहिरको बाहिर बाहिरको बाहिर भएको हुनाले इन्टरनेटको त्यति सुविधा नहुने भएकोले मेरो मोबाइलमा डाटाहरू पनि चल्दैन। त्यसैले गर्दाखेरि चाहिँ लामो लामो भिडियो हुन्छ, डाटाबाट सम्भव पनि हुँदैन। त्यसैले होटलमा आउँदाखेरि राति भइसकेको हुन्छ, भिडियो अपलोड गर्नु त्यस्तै हुन्छ साथीहरू। सकभरसम्मको चाहिँ भिडियोहरू चाहिँ लिइरहेको छु, म धनकुटा गएर पनि अपलोड चाहिँ गर्ने नै छु। अब म निस्किन्छु, अब रेडी भइसक्नु भएको छु। सर तल पर्खिराख्नु भएको छ, म कहाँ कहाँ जान्छु लगभग त्यस्तै। अहिले स्वास्थ्य उपचारको लागि आइरहेको छौँ, त्यसैले हस्पिटल एकदम व्यस्त भएर त्यति भिडियोहरू पनि बनाउनु पाइरहेको छुइनँ। सर र म मात्रै हुन्छौँ, त्यसैले गर्दा त्यस्तै घरि सिंहदरबार घरि कहाँ कहाँ कुदिराखेको हुनाले सम्भव भएसम्मको भिडियो राख्छु, सम्भव भएन भने खेद्दिनँ म भिडियो सिटी।
अब यी कहाँ छ?
त साँच्चै बोलबम पो हुन्छ नि, बोलबम पनि जान्छ नि।
बोलबमको आज अब अर्को शनिबार सोमबार जान्छन्।
बोलबम कहाँ जान्छन् त हिँडे त?
यो सुन्दरचलदेखि पानी लिएर आउँछन्, बिहान 4 बजी आएर पानी चढाइसक्छन्।
ए
हुन्छन्
धर्म पनि दिनको 1200।
24 घन्टाको 2400।
ऊ आयो त।
फाइनली आज चाहिँ हामी काठमाडौँबाट धनकुटा घर फर्किँदैछौँ। आजको हाम्रो चाहिँ काठमाडौँदेखि बिराटनगरसम्मको प्लेनबाट जाँदैछौँ हामी, फ्लाइटबाट। भर्खरै प्लेन क्र्यास भएको हुनाले चाहिँ मनमा कस्तो कस्तो के नमानौँ भन्दा पनि कस्तो कस्तो खालको डर चाहिँ भइरहेको थियो है। हुन त्यो एक्सिडेन्ट हो, एक्सिडेन्ट भन्ने कुरा अब त्यस्तै हो, कतिखेर हुन्छ भन्ने थाहा हुँदैन साथीहरू।
सर र म चाहिँ अरू साथीहरू चाहिँ 2-4 दिन अगाडि नै फर्किसक्नु भएको थियो। हाम्रो चाहिँ सामान्य ट्रिटमेन्टहरू अनि अरू आफ्नो पर्सनल कामले गर्दा सर र म चाहिँ आज घर फर्किँदैछौँ साथीहरू। यति धेरै गर्मी रहेछ है बिराटनगर उत्रिँदाखेरि चाहिँ साथीहरू। एकछिन चाहिँ हाम्रो प्लेन डिले भयो किनभने ट्राफिक जाम छ एयरलाइन्सको भन्ने कुराहरू त्यहाँ एनाउन्स गर्नुभयो। त्यसैले निकै बेरसम्म त्यहाँ बस्यो। अनि त्यसपछि माथि उडान हुँदै गर्दा पनि अलिकति त्यो मौसमको कारणले पनि प्लेनहरू केही समय माथि माथि मात्रै उड्यो। एकदम धेरै कुहिरोभित्र गइरहेको थिएँ है। कस्तो प्लेन त उयो पनि भएको क्या, घ्याच्चै तल पनि गएको, डर डर पनि लाग्यो है। भर्खरै फेरि प्लेन क्र्यास पनि भइरहेको। आज मेरो भिडियोमा हजुरहरूले यस्तै देख्न सक्नुहुन्छ साथीहरू। आज काठमाडौँदेखि हामी झन् बिराटनगरसम्मको यात्रा, त्यसपछि घर फर्के साथीहरू। मेरो सानो यो छोटो भिडियो छ, पक्कै पनि हजुरहरूलाई मनपर्छ भन्ने विश्वास छ। यदि मन पऱ्यो भने प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कुहिरोको कारण मेरो भिडियोहरू पनि क्लियर आइरहेको थिएन साथीहरू। सम्भव भएसम्मको मैले भिडियो लिएको छु। यहाँनिर सानसानो भित्रको आफ्नो पनि लिने कोसिस गरिरहेको छु। पक्कै पनि यहाँहरूले इन्जोय गर्नुहुन्छ होला मेरो सानो सानो भिडियो क्लिप्सहरू हेरेर भन्ने मलाई लागिरहेछ। हेर्न सक्नुहुन्छ एकदम धेरै कुहिरोहरू उडिरहेको थियो कि सरले चाहिँ म
क्या मोहब्बत है, क्या नजारा है, कल तलक ये दिल था मेरा, अब तुम्हारा है। क्या तमन्ना है, क्या इशारा है, हमने तो पल पल तड़प के पल गुजारा है। देखो देखो अब करो ना मुझ पे यूं सितम, जान मेरी जा रही सनम, जान मेरी जा रही सनम। क्या लड़कपन है, क्या जवानी है, अब तुम्हारे नाम सारी जिंदगानी है। क्या हकीकत है, क्या कहानी है, सामने मेरे मेरे सपनों की रानी है। अब सहा ना जाए मुझसे दूरी का ये गम, जान मेरी जा